हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै नै छु। आज पनि म नयाँ भ्लग बनाएर हिँडिरहेको छु। आज चाहिँ मेरो छुट्टीको दिन भएको हुनाले म चाहिँ घरबाट निस्केर बजारतिर हिँडिसकेको छु। आज चाहिँ म के गर्छु भन्दा ग्रोसरी आइटमहरू सकिएको छ, सबै किनेर घर फर्किने प्लानिङ छ। साथी चाहिँ अघि नै सिटीतिर गइसकेको छ, उसको काम परेर। म चाहिँ उसको अब काम सकिन्छ होला, म चाहिँ जान्छु अनि पसलमा अब सब भेट्छु अनि उसैसँग चाहिँ सामानहरू किन्न जान्छु। आजको वेदर चाहिँ पुरा बादलले छेकेको छ, घाम लागेको छैन, त्यही पनि जाडो चाहिँ छैन। यो घरबाट बाहिर हेर्दा जाडो होला जस्तो लागिरहेको थियो, तर चाहिँ आज जाडो छैन। अरू बेला त अब जाडो हुन्थ्यो, अब पानी पनि पर्थ्यो, अहिले चाहिँ चिसो छैन। अब हुन त अब गर्मी सिजन भएर नि होला। यस्तो छ आकाशमा चाहिँ पुरा लागिरहेको छ। म चाहिँ हिँड्दै हिँड्दै अब नजिकै सिटी आइपुग्न लागेँ। अगाडि चाहिँ यस्तो छ सिटी, त्यहाँभित्र पनि जानुपर्छ। यता चाहिँ रुखहरू ग्रिन छ, यता बिल्डिङहरू छ। ल गाइज, म चाहिँ सिटी आइसकेको छु। सिटी चाहिँ यस्तो छ। अझै भित्र अलि मान्छेहरू भिड हुन्छ, यस्तो लोकल बसहरू चलिरहेछ। अझै भित्र हो के अरे, अब मेन सिटी त त्यस्तो ठुलो त छैन यो सिटी, यो सानो छ। अब यो एरियै सानो छ भनौँ न। त्यस्तो अब क्राउड चाहिँ अब अलि भित्र हल्का हुन्छ आज विकेन्ड भएको भएर, नभए त त्यस्तो हुँदैन। यो सिटी चाहिँ ग्रिन नै छ भनौँ न। अब वेदरले गर्दा खासै राम्रो त देखिएको छैन आज। सिटी चाहिँ ग्रिन नै छ है अहिलेलाई चाहिँ। अब यो सिटी नै कस्तो के, अब बिचमा बाटो छ अनि दायाँ बायाँ चाहिँ रुखहरू, अब यहाँको सानो सानो रुखहरू यस्तरी छ के। मान्छेको क्राउड चाहिँ अब त्यस्तो त छैन, जे होस् ठिकै छ भनौँ न। जे होस् आज चाहिँ चलपल सिटीमा छ है। म चाहिँ आफ्नै पारामा हिँडिरहेको छु। अब साथी उता भेटिन्छ होला। म चाहिँ सिटीतिर हिँड्दै हो। अब एकछिन डुल्छु अनि साथीलाई कल गर्छु अनि ऊ आउँछ अनि जाने हो। यहाँ चाहिँ फेरि भर्खर हल्का सिमसिम पानी परेको छ। अहिले चाहिँ पुरा बादल लागेको थियो भने भर्खर चाहिँ सिमसिम पानी परेको छ। यहाँको वेदर चाहिँ यस्तै हो। अहिले भर्खर पानी परेको थिएन, भर्खरै हल्का सिठा सानो मसिना पानी परेको छ। अब मौसम हेर्दा त अब पानी ढर्किने जस्तै छ, हल्का परेको छ। त्यस्तो क्यामेरामा चाहिँ देखाएको छैन होला, जे होस् परेको छ। रुचाउँदैन यतिको पानी त, शीतल हावा आउँछ। ल गाइस, म चाहिँ सिटी सिटी घुमेँ अनि फर्किँदैछु। अनि अब चाहिँ सामान किन्नलाई चाहिँ निस्केको। अब के भन्छ अरे, साथी पनि अब आएर त्यहाँ वेट गरिरहेको छ सामान किन्ने ठाउँको अगाडि। त्यही भएर म चाहिँ अब हिँडिरहेको छु। अल्दी छिर्न लागेको है। अल्दी चाहिँ हामी बस्ने अल्दीको चाहिँ यो हो। यता चाहिँ यस्तो छ, यो चाहिँ अल्दी भइहाल्यो। साथी चाहिँ कहाँ छ भन्दा ऊ त्यहाँ रहेछ। फाइनल्ली भेट भयो। उसले चाहिँ हामीलाई वेट गरिरहेको छ।
लक्कैलाई जस्तो लाग्छ आजको यो त्यही हो।
ल फाइनल्ली हाम्रो शिव सरसँग भेट भइहालियो। शिव सर चाहिँ लजाएर अनि शिव सर,
त्यही अब मलाई
अब चाहिँ हामी यहाँभित्र छिर्छौँ।
एकछिन ल, म यो वालेट दिनु पऱ्यो।
सब सामान किन्ने ठाउँमा आइसक्यो।
Hello, yeah,
अनि यहाँ आएर हाम्रो शिव सरसँग नि भेट भइसक्यो।
where are you?
Shiv सरले चाहिँ यहाँ वालेट भेटाएर बस्नुभएको रहेछ।
Really?
उहाँ चाहिँ हामी अब वालेट दिनुहुन्छ।
Hello? Hello?
Wallet लिने मान्छे चाहिँ अब आउँदैछ होला।
In front of you, man.
यहाँ छ वालेटवाला मान्छे, वालेट हस्तान्तरण गर्दै हुनुहुन्छ।
Can I see Is this yours, yeah?
ल
Yeah.
Shiv सरले आज राम्रै काम गर्नुभएछ,
I got that in front of my little.
बताउनु भएछ। ल ऊ चाहिँ गयो वालेट सालेट लिएर। अब हामी चाहिँ पसलभित्र छिर्छौँ। Let's go guys.
Guys,
Aldi युकेको सस्तो सपिङ सेन्टर। हामी चाहिँ छिर्छौँ।
Nepali भएको भए त पुरा
यहाँ चाहिँ यस्तो छ भित्र वरिपरि।
यिनीहरूलाई के वास्ता मतलब
यस ठुलै राम्रो काम गर्यो है आज शिव सरले।
खै यार, एप्रिसिएट त गरेन होइन।
सस्तो छ है यहाँ। अब एकैचोटि सामान किनेर निस्किन्छु है त गाइस। अब अहिले भेट्छु। ल गाइस, हामी चाहिँ सामानहरू किनेर बाहिर निस्किसक्यौँ। सामान चाहिँ यहाँ ब्यागमा छ, अनि यहाँ पनि यति। ल आजलाई चाहिँ धेरै भएन,
सुरु
यति चाहिँ एक हप्तालाई पुऱ्याउनु पर्छ हामी तिनजनाले। बाहिर चाहिँ पुरै ढुस्सु हो कि यो बादल लाएर केही देखिरहेको छैन बाहिर आकाश चाहिँ। फाइनल्ली हामी चाहिँ अब हिँडियो घरतिर। अब यहाँदेखि कति 10-15 मिनट जति हिँड्नुपर्छ। ल अल्दीलाई पनि आजको लागि बाई बाई। म चाहिँ यसरी अब काँधमा हालेर हिँड्छु। पुरा नेपाली पारामा हो नि त हिँड्ने। अलि गह्रौँ छ है यो फेरि। मौसमले यार यस्तो यार पानी परिरह, अघिसम्म पानी परेको थिएन। यो त ट्राफिक जाम भइहाल्यो। ल हिँडेको ल, यिनीहरू अगाडि अगाडि हिँड्दैछन्, म पछाडि पछाडि भिडियो बनाउँदै। अब चाहिँ हामी यहाँ जेब्रा क्रसमा बसेको। जेब्रा क्रसमा चाहिँ रातो बत्ती बलिरहेको छ, हरियो भएपछि हिँड्नुपर्छ। जे होस् रुल्स त फलो गर्नु पर्यो यहाँ। म चाहिँ यता पानी परिरहेको यार हल्का करायो कि
गर्न खै त
कराएपछि हिँडिहाल्ने। उता मान्छे पनि वेट गरिरह।
रोक रोक रोक।
वेट वेट भइसक्यो। हामी चाहिँ कराएपछि मात्रै हिँडेको। ल हिँडेको ल कराइहाल्यो T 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 T. ल गाइस, अब चाहिँ म घर पुग्छु अनि अब खानासाना खान्छु, त्यसपछि हेरौँ के हुन्छ। भर्खर चाहिँ कति दिउँसोको 2:30 भयो, अब जाँदा जाँदै 3 बजिहाल्छ। त्यसपछि अब आजको दिन पनि यत्तिकै। अब यस्तो मौसम छ, कहीँ गइ हुन्न। अब बजारतिर गइयो, सिटीतिर अलिअलि डुलियो। सिटीतिर त्यस्तो केही किनिएन, अनि सामान किन्ने थियो त्यत्तिकै गयो। ल गाइस हेर्दै गरौँ है त। ल गाइस, म घर पनि आइसकेँ, 3 बजिसक्यो। अब चाहिँ खानासाना खान्छु। बिहान खाना नखाइकन निस्केको थिएँ नि त, अनि त्यही नै भयो। आज सिटी सिटी डुलियो अनि सामानहरू किनेर आइयो। आजको दिन पनि अब यत्तिकै गयो। अब घुम्न पनि कतै गइएन, अब मौसमै त्यस्तै छ। अब यहाँको अब प्लानिङै अब वेदरमा भर पर्छ। वेदर राम्रो भयो भने अब घुम्न जाउँ, साथी साथी भेटौँ हुन्छ, अब भएन भने यहीँ नै हो। अब गयो आयो, फेरि अब भोलिबाट काममा जानुपर्छ। अब आजको एक दिन छुट्टी गयो भनौँ न। अब म चाहिँ अब खानासाना खान्छु, अघि नै हाम्रो शिव सरले बनाइसक्नु भएको रहेछ। अनि खानासाना खान्छु अनि रेस्ट गर्छु। अब त्यही नै हो। अब अरू त अब यत्तिकै गयो भनौँ आजको। ल लगाइ चाहिँ अब फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला। See you next vlog guys, bye.